रास्वपामा नयाँ कप्तानको खोजी। रविलाई पार्टी सभापतिको कुर्सी छाड्न रास्वपा भित्रैबाट दबाव।
सभापतिको नेतृत्वको कुनै पनि वैकल्पिक सोच हामीमा किन्तु परन्तु कुनै पनि चिज लगाएर अहिले हामी यो कल्पना पनि गर्न सक्ने विषय हामीमा होइन।
अब कसरी अघि बढ्छ रास्वपा? रवि कारागार फर्किए तर फर्किएन जनताको विश्वास। नेपाली राजनीतिमा रवि लामिछानेको प्रवेश कुनै भूकम्पभन्दा कम थिएन। टेलिभिजन प्रस्तोताका रूपमा लाखौं दर्शकको मन जितेका उनले छोटो समयमै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा गठन गरेर अप्रत्याशित सफलता हासिल गरे। भ्रष्टाचार विरोधी चर्को आवाज र स्थापित राजनीतिक दलहरूप्रतिको वितृष्णालाई पुँजीकृत गर्दै उनले युवा वर्गमा आफूलाई परिवर्तनको संवाहकका रूपमा उभ्याए। तर उनको यात्रा जति तीव्र गतिमा अघि बढ्यो त्यति नै तीव्र गतिमा विवाद र चुनौतीहरूको घेरामा पर्न थाल्यो। गत सोमबार मात्रै देशव्यापी रूपमा फैलिएको जेनजी आन्दोलनको दोस्रो दिन नक्खु कारागारमा भएको घटनाले लामिछानेको राजनीतिक ग्राफमा अर्को ठूलो धक्का दियो। सहकारी ठगी प्रकरणमा हिरासतमा रहेका लामिछानेलाई छुटाउनुपर्छ भन्दै रास्वपा नेता, कार्यकर्ता र शुभेच्छुकहरूको एक समूह नक्खु कारागारमा आक्रमणमै उत्रियो। सामाजिक सञ्जालमा तत्कालीन गृहमन्त्री रमेश लेखकले राजीनामा दिएकाले जेलमा रहेका असली गृहमन्त्रीलाई सिंहदरबार पुर्याउने जस्ता भ्रामक र भड्काउ सन्देशहरू फैलाएर स्थिति थप जटिल बनाइयो। प्रदर्शनकारीको हुलले कारागारमा तोडफोड गर्यो। अन्ततः कारागार प्रशासनले एक कागजात गरेर रविलाई छोडिदियो। उनलाई स्वागत गर्न कार्यवाहक सभापति डीपी अर्याल कारागार पुगेका थिए। विधि पुर्याएर आफू कारागारबाट बाहिरिएको दावी गर्दै रविले एक पत्र समेत देखाए। पत्रमा रवि लामिछानेमाथिको राजनीतिक मुद्दामा गृह सचिवको निर्देशन भन्दै उनलाई रिहा गरिएको बेहोरा उल्लेख गरिएको थियो। यो पत्र आफैमा शङ्कास्पद थियो। मिति केरमेट गरिएको, बोधार्थमा अर्कै व्यक्तिको नाम रहेको, अदालतको आदेशबाट थुनिएका व्यक्तिलाई राजनीतिक मुद्दा लेखिएको र गृह सचिवले रिहा गर्न आदेश दिएको बेहोरा आफैमा अस्वाभाविक थियो। तर लामिछानेले आफू रिहा भएपछि सार्वजनिक गरेको यही पत्रले उनलाई थप विवादमा तान्यो। उनको यो कदमले कानुनको शासनमाथि नै गम्भीर प्रश्न उठायो। रवि लामिछानेको रिहाईले देशभरका कारागारहरूमा हामी पनि थुनामुक्त हुन पाउनुपर्छ भन्दै प्रदर्शनको आगो सल्कायो। यसको परिणामस्वरूप करिब 13,000 कैदीहरू थुनामुक्त भए, जसमध्ये अहिलेसम्म 4,000 जना मात्रै कारागार फर्किएका छन्। यो घटनाले देशमा गम्भीर सुरक्षा चुनौती खडा गर्यो र कानुन कार्यान्वयनमा राज्यको क्षमतामाथि प्रश्न चिन्ह उठायो। कारागारको प्रदर्शनका क्रममा 10 जनाको अनाहकमा ज्यान गयो। लामिछानेले देखाएको गलत बाटोका कारण सङ्गीन अपराधमा संलग्न व्यक्तिहरू पनि थुनामुक्त भएको भन्दै सार्वजनिक रूपमा उनको चर्को आलोचना भयो। केही दिनपछि नै कारागार प्रशासनले हाम्रो औपचारिक पत्र र आदेशबाट कोही पनि व्यक्ति थुनामुक्त नभएको भन्दै बाहिर निस्किएका सबै कैदीबन्दीहरूलाई फर्कन सूचना नै जारी गर्यो। फरार भएका सबै कैदीबन्दीलाई आत्मसमर्पण गर्न र सम्पर्कमा आउन कारागार प्रशासनले आह्वान गर्यो। तत्काल जेलमा नफर्किए भविष्यमा प्राप्त हुने कानुनी अधिकार, सुविधा र सामाजिक पुनर्स्थापना प्रक्रियामा असर पर्ने चेतावनी सहित। यो भयावह स्थितिमा रास्वपा मौन रह्यो, तर कतिपय नेताले भने रविको बचाउ गरिरहेका थिए। कारागारबाट निस्किएपछि भिडियो सन्देश दिँदै स्वयं रवि र कार्यवाहक सभापति डीपी अर्यालले उनको बहिर्गमनको बचाउ गरे। उनीहरूको यो कदमले जनतामा थप आक्रोश पैदा गर्यो। चौतर्फी आलोचना भइरहेका बेला नक्खु कारागारले जेलबाट निस्किएका कैदीबन्दीलाई फर्किन आग्रह गरेपछि शनिबार साँझ लामिछाने पुनः कारागार फर्किएका हुन्। उनको यो घर फिर्तीले घटनाको नाटकीय मोडमा पूर्णविराम लगाए पनि यसले पारेको दूरगामी प्रभाव अझै बाँकी नै रहेको छ। रवि लामिछानेको विवादास्पद बहिर्गमन र त्यसपछिको अराजक स्थितिले रास्वपाको आन्तरिक जीवनमा गम्भीर क्षति पुर्यायो। पार्टीभित्रै असन्तुष्टि र चिन्ताहरू व्यक्त हुन थाले। रास्वपा स्रोतका अनुसार नेता सुमना श्रेष्ठ केही दिनअघिको भर्चुअल मिटिङमा पार्टीका नेता मुलुकमा हुलदङ्गा मचिएको बेला कारागारबाट निस्किनु उचित नभएको भन्दै त्यसमा संलग्न अरू नेताहरूको पनि आलोचना गरेकी थिइन्। पार्टीमा उनको कारागार बहिर्गमनले क्षति पुगेको बुझाइ थियो। रवि लामिछानेको कदमबाट असन्तुष्टि बढ्दै गएपछि नेता कार्यकर्ताहरूले पार्टी परित्याग गर्न लागे। नेता एवं पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले रविको व्यवहारप्रति असन्तुष्टि जनाउँदै पार्टी नै छोडिन्। सभापति रवि लामिछाने लक्षित सुमनाको भनाइ थियो, कहिल्यै गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीका सबैले बोकिदिनु पर्ने, पार्टीभित्र आलोचना गर्नेहरूका विरुद्धमा मिडिया ट्रायल गर्ने यो प्रवृत्ति विरुद्धमा बोल्दै आए पनि फरक नपरेपछि पार्टी परित्याग गरेको उनको भनाइ थियो।
विवेकशील साझा हुँदै रास्वपामा आएका प्रवीण काफ्लेले पनि पार्टी त्यागे। रास्वपामा गुटबन्दी नेतृत्वका गलत कार्यशैली विरुद्ध निरन्तर आवाज उठाए पनि सुनवाई नभएपछि पार्टी छोडेको उनको बुझाइ थियो। रास्वपा सभापति रवि लामिछाने कारागारबाट निस्केको घटनाका विषयमा पार्टीको आन्तरिक बैठकमा समेत प्रश्न उठ्यो। आइतबार भर्चुअल माध्यमबाट बसेको बैठकमा केन्द्रदेखि तल्लो तहसम्मका नेताले रविलाई कारागारबाट छुटाउन नेताहरू लागेको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। रवि निस्कँदा अन्य बन्दीहरू पनि फरार हुन सहयोग पुगेको, कारागारबाट तोडफोड र आगजनी हुने अवस्था उत्पन्न भएको भन्दै पार्टीभित्र असन्तुष्टि बढ्यो। यद्यपि प्रवक्ता मनिष झाले कारागारमा बस्ने अवस्था नै नभएपछि सुरक्षाका कारण निस्कनु बाहेक अन्य विकल्प नभएको निष्कर्ष निकालेका थिए। रविलाई निकाल्नुपर्छ नखुजाउँ भनी सामाजिक सञ्जालमा उक्साउनेहरू रास्वपामा आबद्ध नभएको रास्वपा नेताहरू बताउँछन्। यो तर्कले घटनाको दोष बाहिरका व्यक्तिहरूमाथि थोपर्ने प्रयास गरेको देखिन्छ, तर यसले पार्टीभित्रको आन्तरिक दरारलाई भने छोप्न सकेन। सहकारी काण्डले त्यसै पनि बदनाम भएको रास्वपा रवि कारागारबाट निस्किएपछि झनै बदनाम भएको भन्दै उनले पद छाड्नुपर्ने आवाज उठ्न थालेको छ। मंगलबार बसेको केन्द्रीय समिति बैठकमा सहकारी ठगी सम्बन्धी मुद्दाको कानुनी निरूपण नभएसम्मका लागि लामिछानेले सभापति छाड्नुपर्ने प्रस्ताव आयो। केन्द्रीय कार्यालय चमतीमा बसेको बैठकमा प्रदेश सभापतिहरूले मुद्दा किनारा नलागेसम्मलाई रविले पद छाड्नुपर्ने प्रस्ताव नै राखे। रास्वपाका सुदूरपश्चिम सभापति प्रकाश विष्ट, कोशीका सभापति सरिन तामाङ, लुम्बिनीका सभापति देवराज पाठक र गण्डकीका सभापति राजन गौतमले बैठकमा उक्त प्रस्ताव राखेका थिए। अन्य तीनवटा प्रदेशका सभापतिहरू भने यसबारेमा मौन बसेको बैठकमा सहभागी एक नेताले बताए। उनीहरू चारैजनाले विभिन्न चारवटा जिल्लामा रहेका सहकारी ठगी सम्बन्धी मुद्दाको किनारा लागेपछि मात्रै रविले सभापतिका रूपमा काम गर्नु उचित हुने धारणा राखे। एकजना नेताका अनुसार केन्द्रीय सदस्य रहेका प्रदेश सभापतिहरूले प्रदेशबाट राजनीतिक प्रस्ताव पेश गर्ने क्रममा रविले सभापति पद छाड्नुपर्ने कुरा उठाएका हुन्। त्यसैगरी बैठकमा गत भदौ 24 गते हुलदङ्गा गर्दा ललितपुर स्थित नक्खु कारागारबाट रवि निस्किएको विषय पनि उठाइएको थियो। रविलाई निकाल्न उपसभापति डीपी अर्याल, प्रवक्ता मनिष शाह, सांसदहरू गणेश पराजुली र हरि ढकालसहित पुगेको विषयलाई लिएर बैठकमा कुरा उठाइएको हो। प्रवक्ता झाले रविलाई रिहाईको नाममा आफूहरू नक्खु कारागार जानुलाई गल्तीका रूपमा सार्वजनिक रूपमै स्वीकारिसकेका छन्। उनले त्यसबेला गम्भीर गल्ती भएकाले अब सच्चिएर जानुपर्ने बताएका हुन्। यो स्वीकारोक्तिले पार्टीभित्रको असन्तुष्टि र जनस्तरमा उठेका प्रश्नहरूलाई सम्बोधन गर्ने प्रयास गरेको देखिन्छ। रविमाथि अहिले पनि सहकारी ठगी र सङ्गठित अपराधसहित विभिन्न मुद्दा चलिरहेको छ। रवि अहिले विशेष गरी बुटवल स्थित सुप्रिम सहकारीको बचत रकम ठगी प्रकरणमा नक्खु कारागारमा छन्। उनी भदौ 24 गते हुल हुज्जत गरेर नक्कली कागजातका आधारमा जेलबाट निस्किएका थिए। तर त्यसबेला आन्दोलित जेनजी सहितले गैरकानुनी रूपमा जेलबाट निस्किएको भन्दै रविलाई त्यतै फर्किन दबाब दिएपछि अहिले उनी थुनामै छन्। रवि लामिछानेको नाटकीय उदय, विवादित कार्यशैली र अन्तत उनको सभापति पदमाथि उठेको प्रश्नले रास्वपाको भविष्यमाथि नै अनिश्चितताको बादल मडारिएको छ। पार्टीभित्रैबाट नेतृत्व परिवर्तनको आवाज उठ्नुले रास्वपाले एक महत्त्वपूर्ण मोडमा आफूलाई उभ्याएको छ। अब रास्वपाले कसरी यो सङ्कटबाट पार पाउँछ र नयाँ विकल्पको खोजी गर्छ भन्ने कुरा हेर्न बाँकी नै छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।